नमस्कार साथीहरू, म किशन राई। म यहाँहरूलाई आज एउटा स्थानीय निकाय र स्थानीय सरकारहरूले पनि नजर नपुगेको र बुद्धिजीवीहरूले नजर नपुगेको ठाउँमा आज म तपाईँहरूको समक्ष एउटा भिडियो बनाउन गइरहेको छु। जुन भिडियो हेरेर प्रतिक्रिया अर्थात् माथि केन्द्रसम्म पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ फिदिम नगरपालिका वार्ड नम्बर 1 साप्राङ स्थित यो चाहिँ मेन बाटो हो र यहाँ चाहिँ लगभग 100 घर जतिको परिवारका बालबच्चाहरू यो बाटोबाट स्कुल जाने गर्दछ। र यो अहिले बनिरहेको सिँढी मार्ग, त्यो सिँढी मार्ग जम्मा 1500 मिटरको त्यसको लम्बाइ छ। त्यहाँको वरिपरिको स्थानीय बालबच्चाहरू विद्यालय जाने यो मेन बाटो, मूल बाटो हो। त्यहाँ यहाँ कुनै मोटर बाटोहरू अथवा अहिलेसम्म राम्रो बाटोघाटोको निर्माण भइरहेको छैन। र अर्को कुरा यो चाहिँ नाली हो। यो फिदिम नगरपालिकाबाट आएको ढल व्यवस्थापन समितिले ढल कटौती गरेर यता पठाएको हो र यो ढल चाहिँ ढल व्यवस्थापन समिति र सहरी विकास क्षेत्रबाट यो ढल चाहिँ व्यवस्थापन गर्ने भन्ने उनीहरूले सम्झौता गरेका थिए र सम्झौता गरेको केही वर्ष, दसौँ वर्ष बितिसक्दा पनि यो चाहिँ नाली व्यवस्थापन भइसकेको छैन र त्यसले गर्दा यहाँको गाउँका जनसर्वसाधारणहरूलाई माथि एकदमै समस्या निम्ताइरहेको छ। हेर्नुहोस् मान्छेहरू यो बाटोबाट कसरी जाँदो रहेछ र बालबालिका र बालबच्चाहरू यो बाटोबाट कसरी हिँड्दो रहेछ। चाँडोभन्दा चाँडो यो स्थानीय निकायबाट र प्रदेश सरकारबाट केन्द्रबाट पनि यसलाई राम्ररी चासो दिएर यसलाई चाँडो निर्माण गरिदिनु होला। र यहाँबाट यस्तो ठाउँबाट बाटो, यही हो मूल बाटो, लगभग यो धेरै पुरानो मूल बाटो हो। यो मूल बाटोमा लगभग पाँचथरको 41वटै जिल्लाका मानिसहरू हिँडडुल गर्ने मूल बाटो हो पहिलाको। र हेर्नुहोस् अब हामीलाई नै हिँड्न यस्तो समस्या छ भने यहाँ बालबच्चाहरूलाई हिँड्न एकदम समस्या हुने गर्दछ। र त्यसले गर्दाखेरि यो दुईवटा कुराहरू यसमा म भन्न चाहन्छु। एउटा कुरा यो साप्राङ रेलिङसहितको सिँढी मार्ग 1500 मिटर नै काम सम्पन्न होस् र यो अर्को कुरा सहरी विकासले गर्नुपर्ने जिम्मेवारी र पहिलाको सम्झौता र ढल व्यवस्थापन समितिले गरेको सम्झौता पनि चाँडोभन्दा चाँडो नजर यता लगाओस्। र यो थेमेखोलादेखि फिदिम नगरपालिकाको चौतारे डाँडासम्म नालीको व्यवस्थापन गर्ने सम्झौता भएको थियो। ती सम्झौताहरू चाँडोभन्दा चाँडो होस् यही भन्न चाहन्छु। र यस्तो ठाउँमा बालबच्चाहरूलाई विद्यालय पठाउनु डरमर्दो र हामी स्वयं यो यङ युवावर्गहरूलाई पनि यो बाटोमा हिँड्न एकदमै समस्या परेको देखिन्छ। हेर्नुहोस् मान्छेहरू कसरी हिँडिरहेको छ यस्तो बाटोमा। पाँचथर जिल्लाकै सदरमुकाम फिदिम बजारको पनि फिदिम नगरपालिकाको वार्ड नम्बर 1 को पनि बत्तीकै मुनि यस्तो भएको माथिबाट किन बुद्धिजीवी महान वर्गहरूले यसलाई चासो दिँदैन? यो एकदमै चासोको विषय र गम्भीर प्रश्न उठाउनु छ, हामी सबैले उठाउनु होला र चाँडोभन्दा चाँडो यसलाई चाहिँ निर्माण र सम्भारको बाटोतिर जानुपर्ने देखिन्छ। र साथीहरू, यो पहिलो कुरा यो सिँढी मार्ग र यो नाली दुवैलाई चाँडोभन्दा चाँडो एकै समयमा यसलाई पुनः व्यवस्थापन गरियोस् यही भन्न चाहन्छु। र स्थानीय निकायसम्म चाँडोभन्दा चाँडो पुगोस्। हस्त, यो भिडियो कस्तो लाग्यो सेयर एन्ड लाइक गरेर सबैसम्म पुऱ्याइदिनु होला।